एकचोटि एक मानिसले एउटा माटोबाट चाहिँ नि हैन चिलिम बनाउन लाएर रहेछन्। त्यसपछि उनको वाइफ आइन् र भनिन् कि यो तपाईले के बनाइरहनु भएको छ? मैले भने यसमा चिलिम बनाउन लागेको। गर्मी आउँदैछ, चिलिमको साटो हैन मड्का बनाउनुस्, जहाँ पानी राखेर चाहिँ नि पिउनको लागि चाहिँ एकदम चाहिँ चिसो भइरहन्छ, राम्रो हुन्छ भनेर। त्यसपछि उनले वाइफको कुरो सुने र त्यसपछि उनले हैन त्यो माटोको भाँडा बनाउन लाए। त्यसपछि माटोबाट एउटा आवाज निस्किया जस्तो भयो कता कता। माटोले भन्यो कि किन चिलिम नबनाइकन चाहिँ माटोको भाँडा बनाउन लाउनु भयो भनेर। ती मानिसले भने कि माटोको भाँडा बनाउनको निम्ति मेरो वाइफको कारणले गर्दा एक विचारै चेन्ज भयो। तर त्यो माटोले भन्यो कि तिम्रो विचार चेन्ज भयो, मेरो जिन्दगी चेन्ज भयो हैन। त्यस्तै जस्तो एकचोटि डिज्नी हैन एक कप चिया खाएर जुन एउटा एक ठाउँमा बसिरहेका थिए, त्यसै क्रममा चिया खाइसकेपछि कप त्यहीँ साइडमा राखे र एकछिन बसिरहेका थिए। एक मुसा आएर कहिले कपमा पस्ने, कहिले यता कहिले उता गरिरह्यो। फेरि 15-20 सेकेन्ड यसो उसो गर्दा गर्दै फेरि हैन यतिर जान्थ्यो अनि फेरि आएर त्यही कपमा पस्ने, कहिले कपडाको सानो टुक्रा यताउता गर्ने, कहिले के गर्ने गरेर बसिरहेको थियो। त्यसै क्रममा तिनी डिज्नीले त्यो करिब करिब 5-6 चोटि भइरहेको चाहिँ देखे उनले र त्यसपछि हैन उनको मनमा एक विचार आयो कि जब एउटा मुसाले आज मलाई चाहिँ नि हैन 5-6 चोटि उसको क्रियाकलापले एकदम मनमा आनन्द आयो भनेदेखि हैन उनले हैन मिक्की माउसको निर्माण गरे के भन्दाखेरि एक विचारले हैन जिन्दगी बदलिन सक्छ के है।